नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौँ प्रमुख समाचारबाट। जनता समाजवादी पार्टी औपचारिक विभाजनको अन्तिम बिन्दुमा उपेन्द्र यादव समूह र महन्त ठाकुर समूहले एकले अर्कोलाई पार्टीबाट निकाले। प्रश्न उठेका न्यायाधीशले इजलास नछाडेपछि अर्का दुई न्यायाधीशले गरे संवैधानिक इजलासमा नबस्ने घोषणा। प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा इजलास तोक्ने। सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमति। टीकापुर घटनाका आरोपित रेशम चौधरी सहितका व्यक्तिमाथि लगाइएको मुद्दा फिर्ता गर्न पहल गरिने। चीनले अनुदानमा दिने भनेको 10 लाख डोज खोप मध्ये 8,50,000 खोप काठमाडौं आइपुग्यो। थप 1 लाख डोज खोप भोलि आउने। र WHO ले गर्यो कोरोना भाइरसको भेरिएन्टको नामाकरणमा नयाँ प्रणालीको घोषणा। नामसँग जोडिएर आउने कलङ्क हटाउन यस्तो गरिएको भनाई। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालका दुई समूहले एकले अर्कोलाई कारबाही गरेका छन्। अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईको समूहले अर्का अध्यक्ष महन्त ठाकुर सहितका 4 जना नेतालाई कारबाही गरेको छ भने ठाकुर समूहले उपेन्द्र यादवलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। यादव पक्षको आज बसेको कार्यकारिणी समितिको बैठकले महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीबाट निष्कासन गरेको हो। जसपाका संघीय परिषद अध्यक्ष भट्टराई र अध्यक्ष यादव पक्षले यसअघि नै यी 4 नेतालाई दुई पटक स्पष्टीकरण सोधिसकेको छ। अध्यक्ष यादवले 4 नेतालाई निष्कासन गरेको पत्र निर्वाचन आयोगमा समेत पठाएका छन्। यादव समूहले आफूमाथि कारबाही गरेपछि ठाकुर समूहको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यादवलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। नेकपा एमालेको पार्टी एकताका लागि प्रयत्न जारी राख्ने निर्णय भएको छ। एमाले स्थायी कमिटिको मंगलबार बसेको बैठकले उक्त निर्णय गरेको बैठकपछि प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। गेवालीले एकताका लागि गठित कार्यदल निष्क्रिय रहे पनि अन्य संयन्त्रबाट छलफल जारी राख्ने बताए। वार्ता टोलीमा रहेका कतिपय नेतालाई एमाले कारबाही गरेपछि कार्यदल निष्क्रिय रहेको हो। जेठ 2 गते बनेको कार्यदलका केही सदस्य कारबाहीमा परेपछि कार्यदल निष्क्रिय भएको उनले बताए। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका लागि गठित संवैधानिक इजलासमा रहेका न्यायाधीशहरू तेजबहादुर केसी र बमबहादुर श्रेष्ठले इजलासबाट नबाहिरिने राय पेश गरेका छन्। मंगलबार इजलासमा उनीहरूले यसअघि गरिएको मुद्दाको फैसला र अहिलेको मुद्दामा कुनै सम्बन्ध नरहेको भन्दै मुद्दा हेर्न नमिल्ने भन्ने कुरा उचित नरहेको राय इजलासमा प्रस्तुत गरेका हुन्। उता प्रश्न उठाइएका न्यायाधीश द्वय केसी र श्रेष्ठले इजलासबाट नबाहिरिने निर्णय गरेपछि आफ्नो फरक मत राख्दै इजलासमा रहेका दुई न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले अहिलेको इजलासमा नबस्ने घोषणा गरेका छन्। यो सँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वरिष्ठताका आधारमा इजलास तोक्ने बताएका छन्। अर्को पेशी जेठ 23 गतेका लागि तोकिएको छ। सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमति भएको छ। थरुहट थरुवान आन्दोलनका क्रममा टीकापुरमा भएको घटनाका आरोपी धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मणलाल चौधरीमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानुन सम्मत पहल गर्ने सम्झौतामा उल्लेख छ। आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन गरेर क्षतिपूर्ति उपलब्ध गराउने, महिला र असहायमाथि दुर्व्यवहार गर्नेलाई छानबिन गरी कानुनी दायरामा ल्याउने सहमति भएको छ। चीनले अनुदानमा दिने भनेको 10 लाख डोज खोप मध्ये 8,50,000 खोप आज मंगलबार काठमाडौं आइपुगेको छ। 8 लाख डोज खोप नेपाल एयरलाइन्सको जहाजले बेजिङबाट ल्याएको हो भने 50,000 डोज कुमनिङबाट हिमालय एयरलाइन्सले ल्याएको हो। थप 1 लाख डोज खोप भोलि आउने भएको छ। गत 26 मेमा राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङबीच भएको टेलिफोन वार्ताका क्रममा चीनका राष्ट्रपति सीले नेपाललाई सहयोग स्वरूप 10 लाख खोप उपलब्ध गराउने घोषणा गरेका थिए। मंगलबार रातिदेखि कतार, टर्की र चीनका लागि नियमित उडान हुने भएको छ। जेठ 13 गते मन्त्री परिषदको बैठकले जुन 1 देखि लागू हुने गरी कतार, चीन र टर्कीका लागि नियमित उडान सञ्चालन गर्ने निर्णय गरेको थियो।
हप्तामा एक दोहोरो उडान आगमन र प्रस्थान दुवै गर्न पाइने गरी नियमित उडान सुरु हुने भएको हो। टर्कीले बिहिबारका लागि उडान अनुमति लिएको छ। कतार र चीनले भने उडान अनुमति लिएका छैनन्। यो सँगै वैदेशिक रोजगारीका लागि कतार जान रोकिएका नेपाली श्रमिक सहजै कतार जान पाउने भएका छन्। यस्तै कतारबाट फर्किन नपाएका नेपालीहरू पनि केही स्वास्थ्य मापदण्डका साथ सहजै स्वदेश फर्कन सक्नेछन्। खाने तेलको मूल्य वृद्धिलाई लिएर प्रकाशित समाचारप्रति वनस्पति घिउ तेल उत्पादक सङ्घले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्ति जारी गर्दै सङ्घले तेल उत्पादनका लागि चाहिने कच्चा पदार्थ अन्य मुलुकबाट आयात गर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमै कच्चा पदार्थको मूल्य बढेको भन्दै नेपालमा तेलको मूल्य वृद्धि भएको जनाएको छ। कोरोना महामारीका कारणले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको र त्यसैको प्रभाव नेपालमा परेको विज्ञप्तिमा उल्लेख छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसका भेरिएन्टहरूको नामाकरणका लागि नयाँ प्रणालीको घोषणा गरेको छ। WHOले कोरोना भाइरसका भेरिएन्टलाई जनाउनका लागि ग्रीक अक्षरहरूको प्रयोग गर्ने भएको छ। बेलायतमा पहिलो पटक भेटिएको कोरोना भाइरसको भेरिएन्टलाई अल्फा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा र भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा नामाकरण गरिएको WHOले जनाएको छ। चर्चा परिचर्चालाई सहज बनाउन तथा नामसँग जोडिएर आउने कलङ्क वा धब्बा हटाउनका लागि नयाँ नामाकरण प्रणालीको व्यवस्था गरिएको WHO को भनाइ छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनता समाजवादी पार्टी औपचारिक विभाजनको अन्तिम बिन्दुमा उपेन्द्र यादव समूह र महन्त ठाकुर समूहले एकले अर्कोलाई पार्टीबाट निकाले। प्रश्न उठेका न्यायाधीशले इजलास नछाडेपछि अर्का दुई न्यायाधीशले गरे संवैधानिक इजलासमा नबस्ने घोषणा। प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा इजलास तोक्ने। सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमति। टीकापुर घटनाका आरोपित रेशम चौधरी सहितका व्यक्तिमाथि लगाइएको मुद्दा फिर्ता गर्न पहल गरिने। चीनले अनुदानमा दिने भनेको 10 लाख डोज खोप मध्ये 8,50,000 खोप काठमाडौँ आइपुग्यो। थप 1 लाख डोज खोप भोलि आउने। र WHOले गर्यो कोरोना भाइरसको भेरिएन्टको नामाकरणमा नयाँ प्रणालीको घोषणा। नामसँग जोडिएर आउने कलङ्क हटाउन यस्तो गरिएको भनाई। हौस् त, आजलाई नेपाल समय समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।